नमस्कार, नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम समय सन्दर्भबाट म श्रीधर नेउपाने। बुधबार राति 8 बजेको समाचारपछि पाक्षिक रूपमा प्रसारण हुँदै आइरहेको कार्यक्रम समय सन्दर्भमा हामी ताजा तरंगहरूमाथि बहस गर्ने गर्छौं। समय बदलिँदो छ, हामीले विभिन्न राजनीतिक परिस्थितिहरूमा कुराकानी गर्यौं, तर आज हामी एउटा फरक विषयवस्तुमा कुराकानी गर्दैछौं, फरक व्यक्तिसँग। हामीलाई थाहा छ नेपालमा विविध कारणले नेपाल चर्चित छ, प्राकृतिक रूपमा, सांस्कृतिक रूपमा, अन्य अन्य कारणले। तर अहिले नेपालको चर्चा अर्कै कारणले भएको छ। नेपालमा जन्मिनु भएको एकजना नागरिक जसलाई 72 वर्षपछि फेला पारिएको छ र उहाँका कारणले गर्दा नेपाल आज उचाइमा छ अर्को कारणले, त्यो विषयमा चर्चा गरेछौं। हो, हामीसँग हुनुहुन्छ आज चन्द्रबहादुर डाँगी। उहाँ 72 वर्षका हुनुहुन्छ, नेपाली नागरिक, र उहाँलाई यही साता मात्रै विश्वकै सबैभन्दा होचो नागरिकको पदवी मिलेको छ। यो पदवीले गर्दा झनै धेरै उचाइ मिलेको छ। भन्ने गरिन्छ, जो होचो त्यसको मुखमा घोचो। होचो हुने बित्तिकै मान्छेहरू निम्थनुपर्छ, मान्छेहरूले अवसर नपाउने हुन्छ, गाली खानुपर्छ, हेपिनुपर्छ। तर भएको त्यस्तो छैन। यहाँनिर होचो हुनुको अर्थ सबैभन्दा अग्लाइमा पुग्नुपर्ने अवस्था भएको छ। आज हामीसँग हुनुभएका चन्द्रबहादुर डाँगी हुनुहुन्छ। त्यसैगरी उहाँलाई यो अवस्थामा ल्याउन पछिल्लो चरणमा धेरै सहयोग गर्नुभएका पत्रकार, फोटो पत्रकार प्रकाश माथेमा हुनुहुन्छ कार्यक्रममा भने उहाँका भतिज अर्थात् चन्द्रबहादुर डाँगीका भतिज उहाँलाई सहयोग गरिरहनु भएको छ दोलख डाँगी, उहाँ पनि उहाँलाई सहयोगको लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ। हामी आज चन्द्रबहादुर डाँगी जो विश्वकै सबैभन्दा होचो व्यक्तित्व भएर नेपालको उचाइलाई अझ उच्चो बनाउनु भएको छ, सगरमाथा बराबरको उचाइ, यो उचाइ बनाउनु भएको छ, यो उचाइसँग उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत गरौँ कार्यक्रममा यहाँलाई। स्वागत छ यहाँलाई कार्यक्रममा डाँगीज्यू। यो उहाँलाई यो कुरा गर्दा गर्दै हामी अलिकति सानो एउटा भिजुअल देखाउन चाहन्छौँ। जब गिनिज बुक अफ the वर्ल्डले उहाँलाई विश्वकै सबैभन्दा होचो व्यक्तित्व भएको कुरा जानकारी गराएको थियो र हामीले त्यो भिजुअल तयार गरेको छौँ। नेपाल टेलिभिजनबाट प्रस्तुत छ उहाँलाई गिनिज बुक अफ the वर्ल्डले दिएको रेकर्ड।
होचो कद आफैमा अभिशाप मात्र हुँदैन, कहिलेकाहीँ त्यही कुरा गर्व गर्ने आधार पनि बन्ने गर्दछ भन्ने कुरा चन्द्रबहादुर डाँगीको जीवनमा चरितार्थ भएको छ। उनी अहिले विश्वकै सबैभन्दा होचो व्यक्तिको रूपमा चिनिन सफल भएका छन्। चन्द्रबहादुरको उचाइ नाप्न काठमाडौँ आएका गिनिज वर्ल्ड रेकर्डका पदाधिकारीहरूले उनी विश्वकै होचो व्यक्ति भएको प्रमाणित गरेका छन्। उनलाई गिनिज बुक वर्ल्ड रेकर्डले अहिलेसम्मकै जीवित होचो व्यक्ति र गिनिजको 57 वर्षको इतिहासमा सबैभन्दा होचो व्यक्ति भएको दुईवटा प्रमाणपत्र प्रदान गरेको छ। संसारकै होचो व्यक्ति भएर पनि गुमनाम रहेका चन्द्रबहादुर डाँगी 72 वर्षको उमेरमा भने विश्वकै होचो व्यक्तिको रूपमा गिनिज बुकमा नाम लेखाउन सफल भए। चन्द्रबहादुर डाँगीले फिलिपिन्सका जुनरे वालाबिङलाई विस्थापित गर्दै गिनिज बुकमा आफ्नो नाम लेखाउन सफल भएका हुन्। परिवारमा 6 दाजुभाइ मध्ये उनी एकमात्र होचो कदका व्यक्ति हुन्। होचो कदका कारण दैनिक दिनचर्यामा केही अप्ठ्यारो हुने गरे पनि पछिल्लो उपलब्धिले आफूलाई गर्वित तुल्याएको उनी बताउँछन्।
गाह्रो भयो भने के गर्नुहुन्छ, जन्म त्यस्तै भयो हेर्नुहोस्। अब गाह्रो भयो भने के गर्ने, गाह्रो नभए भने गाह्रो भयो भने कसले ल्याइदिन्छ र? त्यहाँ जो छ आफ्नो भाउ बाबुकै सम्झेर बस्यो। बिहा गर्नु त मन लागेन।
किन?
क्या आफू क्या बिहा गर्नु त, अब त सकिन्न भने बिहा गर्ने के गर्ने, यस्तो गर उस्तो गर, अनि गाइडा घाँस बाख्रा घाँस फुबाउ भन्ने जाइन्छन्, नाति नातिना छन्, तिनीलाई सिधा गरेर।
गिनिज वर्ल्ड रेकर्डका पदाधिकारीहरूले चन्द्रबहादुरको उचाइ 21.5 इन्च प्रमाणित गरेका छन्। यसअघि होचो व्यक्तिको रूपमा रहेका फिलिपिन्सका जुनरे वालाबिङको उचाइ 23.5 इन्च रहेको थियो। महिलाको हकमा भने 24.7 इन्च अग्ली भारतकी ज्योति अम्गे सबैभन्दा होची महिलाको रूपमा रहेकी छिन्। क्यामेरा पर्सन विष्णु महर्जन र बद्रिकाजी गुरुङ, नेपाल टेलिभिजन समाचार।
आउनुहोस् आदरणीय दर्शकवृन्द, कार्यक्रम सुरु गरौँ। म तपाईसँग जान चाहन्छु, तपाईँले आफूलाई पहिलोपटक टिभीमा देख्नुभएको देखेपछि तपाईँलाई कस्तो लाग्यो?
ठिक लाग्यो।
कस्तो देख्नु हुँदो रहेछ तपाईँ टिभीमा?
सानो त देखियो।
अनि तपाईँलाई त संसारकै सबैभन्दा सानो भनेर यो पुरस्कार पनि दिएको छ, तपाईँलाई दुईवटा प्रमाणपत्र पनि दिएको छ यसरी होइन? यो प्रमाणपत्रहरू पाउँदाखेरि चाहिँ कस्तो लाग्यो त?
राम्रो ठिकै लाग्यो, खुसी भयो ज्यान।
खुसी भएको भन्नाले कस्तो खुसी?
राम्रो सफल होस् भन्ने।
हजुर,
सफल होस् अनि भने खुसी लाग्यो।
अनि तपाईँ सबै संसारकै सबैभन्दा होचो मान्छे रहेछु भन्ने कुरा थाहा पाउँदाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो नि?
राम्रो खुसी लाग्यो त। संसारमा सानो होचो मान्छे कोही थिएन, अहिले आफू आउँदा खुसी लाग्यो।
हजुर। अनि तपाईँ सानो बच्चा हुँदाखेरिदेखिको तपाईँलाई कति कुराहरू याद छन्?
याद त सानो न हेर्नु रहने के सानोमा याद हुनु रहने, उही जाइनु त खेल्ने खाने भयो। अलि ठुलो भएपछि जाने केटा डराउने, अनि लल लल घाँस पातालो भन्ने।
कति वर्षदेखि चाहिँ याद छ त तपाईँलाई, सम्झना छ?
मलाई 14-15 वर्ष याद भयो।
14-15 देखिको याद छ?
हजुर, 15 वर्षसम्म भएर याद भयो।
तपाईँ जब सानो हुनुहुन्थ्यो, बढ्नु भएन नि, नबढेको कुरा थाहा पाएपछि मान्छेहरूले के नाम राखे गाउँमा?
हजुर। नाउँ त नि, नाउँ त उयो राइला भन्ने बोलाउँथे यहाँ सबैले,
भने के?
राइलो भाइ भन्ने।
राइलो। तपाईँहरू कति भाइ?
छे भाइ,
6 भाइमा अरू कस्ता छन् त?
अरू ठुलै थिए।
तपाईँ चाहिँ बढ्नु भएन।
अब बढ्न मेरो त नि यसै भयो खोजा।
अनि तपाईँ आफू चाहिँ आफ्ना भाइहरू दाईहरू ठुल्ठुला भए, आफू चाहिँ सानो भएको बेला चाहिँ तपाईँलाई कस्तो लाग्यो नि त्यतिखेर?
उतिखेर त नि आफू सानो भयो, दाइ ठुलो भयो, आफू के भयो होला यस्तो भन्ने सोच भयो।
अनि दाजुभाइ स्कुल जान्थे पढ्नलाई?
नै गएनन्, म नै गएन दाइहरू गएनन्।
दाजुभाइ पनि गएनन्। तपाईँले जान पाउनुभयो त?
म अनि लगैदिएछु त अनि उता नि घर पर्ने, कहिले स्कुल जाने सकेपछि गर्ने।
स्कुल जान सक्नु भएन।
अलिअलि कहिले लैन छाड्याउँथे, अनि कहिले गैटी पऱ्यो गर्न 5 पढ्या हो।
ए ए अलिअलि अक्षर चिन्नुहुन्छ?
चिनिन्छ अलिअलि।
अनि अर्को रमाइलो कुरा नि, तपाईँले चाहिँ आफ्नो बालककाल चाहिँ कसरी बिताउनुहुन्थ्यो त?
बालकाल न सानै न सानो त अनि यसो गरेर बिताइदियो भने बाहिर गएर भित्र खायो। मजाने बिहाबाट सानो न क्या मजाने बिहाबाट अनि जाने केटा डराउने, अनि आमाहरूले अनि यसो नगर भन्ने, उता नि खेल्ने।
तपाईँलाई खेल्ने साथीहरू चाहिँ कस्ता हुन्थे?
मसँग खेल्ने त ठुलो त ठुलै छ न त र उयो त सानै थिए।
सानै थिए।
हजुर,
अनि खिसी गर्थे कि रमाइलो हुन्थ्यो त?
रमाइलो गर्थे साथीहरूले पनि।
के भनेर रमाइलो गर्थे?
यसो खेरमा अनि कहीँ उ गरौँ माटा गाई बराबर गरम भन्छ भने मन गराउने सकेर माटो खेलाउनु हुन्छ भन्ने अनि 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 कहिले जाइन्छ भैया, कहिले बिग्नले नानु गर्ने, कहिले चल्ने, अनि जाइन्छ त भइहाल्ने सानो।
के के खेल खेल्नुभयो सम्झना छ? अनि साथीहरू जस्तै गरी कुद्न दौडिन नसक्दा, टाढा टाढा जान नसक्दा तपाईँको मनमा के लाग्थ्यो त?
सकिएन भन्यो साथीहरू दुःख आफूले हेरिरह्यो, त्यसो भए दूर त भन्ने लाग्ने,
कुद्न मन चाहिँ लाग्ने, तर नसक्दाखेरि चाहिँ
हेरिरह्यो त्यहाँबाट अब पनि त्यसो भए दूर त भन्ने हुने
त्यसो लाग्थ्यो होइन?
लाग्थ्यो।
अनि तपाईँलाई आफूभन्दा अरू ठुल्ठुला अग्ला मान्छे देखेर चाहिँ मनमा के कुरा लाग्थ्यो त?
आफू पनि त्यस्तै ठुलो भए त अनि अरू राम्रो गर्दौँ, जेठ बरन डुल्लौँ, अनि कतै डुल्न जान भन्ने आशा हुन्थ्यो।
तपाईँलाई बा आमाको याद छ? तपाईँको बा आमा कस्तो कस्तो हुनुहुन्थ्यो?
बाबु त यादै भएन, मेरा नाउँ दाइहरूले थाहा पाउँदैन गरे भन्थ्यो, दाइहरूले कुरा गर्थे।
किन?
सानै नै मरियो नि।
ए आमा?
आमा त त्यही हो, 15-16 वर्ष, 15 वर्षसम्म भयो हुन हौ, त्यो चाहिँ बित्नु भयो।
अनि के भन्नुहुन्थ्यो आमाले तपाईँलाई?
ए मामाले कहिले पाउने दुःख त हुन नि,
दुःख पाउने भयो भन्नुहुन्थ्यो?
पाउने हो, दुःख पाउने होला अनि भन्थ्यो। अब आफूलाई सुखै छैन हेर्नु,
अहिले पो सुख छ जस्तो, पहिलादेखि नै सुखै थियो त तपाईँलाई?
पहिला पनि सुखै थियो। अनि दाइहरू त नाम्ले गर्छ, दाइहरूले एक मात्र गरे दाजुहरूले माया गर्छ दाइहरू त कति गरे।
माया गर्नुहुन्थ्यो
दाइहरूले माया गर्न त अनि यहाँसम्म भयो।
दाईहरूले? माया गरे हुनाले।
हजुर, भाइ त एउटा छ, ऊ पनि भाइले पनि राम्रै गर्थ्यो, राम्रै गर्थ्यो।
अनि भाइहरूले राम्रै गर्नुहुन्थ्यो। अनि तपाईँको ठ्याक्कै घर चाहिँ कहाँ?
ट्याक्कै मेरो घर सल्यान कालीमाटी तार्के हो।
सल्यानको कालीमाटी तार्के।
हजुर,
अनि सल्यानबाट कहाँ कहाँ बसाइ सर्नुभयो कि कहाँ कहाँ पुग्नु?
नै सल्यानबाट एकचोटि तार्के आइनु बस्यो भन्थ्यो यार। हजुर, अब ऐयाल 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 यहाँ रिमखोली, यो दाङ रिमखोली छौँ पुर्ना,
त्यसपछि हजुर धाम, त्यहाँ चाहिँ किन सर्नु भएको नि?
अनि सबै त्यहाँ बस्ने आयो क्या।
त्यहीँ बस्न आए हैन
सबै गाउँमा त्यहाँ आउँछन्, त्यहाँबाट हामी पनि त्यहाँ भन्न ए पुर्णधारा बसेपर्छ।
पुरनधारामा।
पुर्णधारा बसेर यहाँ रिमखोलीमा बस्छन्।
अनि पहिला पहिला चाहिँ तपाईँलाई घर वरपरका मान्छेहरूले कहीँ बाहिर लिएर जान्थे कि घरमै मात्रै बस्नु पर्थ्यो नि?
हुन त मलाई त अब गाउँ गेलेपछि समाएन, गाउँले पनि आफ्नो समाज सबै समायो लैयो। अनि उता बस्यो दिन चार, अर्काले मेला आयो भने उता समाएर हुँ गयो भने बस्यो। त्यस्तै गर्थ्यो। अब दाइहरूले घर आयो भने त तेरो घर तेरा घर राम्रो गरे यो त भन्ने गाउँहरूले पनि राम्रो गर्थे, राम्रो गर्थे।
राम्रै गर्थे।
छिसी थुतु त कसरी गर्ने यत्रो भइयो आजसम्म। मलाई गाउँहरूले पनि अति राम्रो गर्छन्।
अनि बालककालमा काम गर्न यसो घरमा काम अराउन पर्यो भने केही काम गर्न जाँगर लाग्ने अथवा अराउने केही भयो त?
जाँगर त यस्तै हो, अरू केही काम गर्दैन थियो। अहिले जान्ने बेलाबाट अलिअलि सवटा सवटा बिन्थेँ।
चकटीहरू बुन्नुहुन्थ्यो बस्नलाई?
हजुर।
ए, कतिवटा चाहिँ बन्नुभयो होला जाने थाहा याद गर्दा?
दिउँसोभरि एउटा बिनिन्थ्यो।
बन्नुहुन्थ्यो।
हजुर।
ए,
त्यही पनि आज कोही त सकिँदैन थियो, कोही कोही एउटा बिनिन्थ्यो।
हामी आज कुराकानी गरिरहेका छौँ चन्द्रबहादुर डाँगी, 72 वर्षीय हुनुहुन्छ, संसारकै सबैभन्दा होचा व्यक्तित्व। उहाँको बाल्यकालको विषयमा हामीले कुराकानी गर्यौं। उहाँ सानो बोल्नुहुन्छ, थोरै बोल्नुहुन्छ, तर उहाँले दुःख नपाएको कुरा पनि हामीलाई सुनाउनु भएको छ। उहाँको तौल 12 किलोग्राम छ। आदरणीय दर्शकवृन्द, उहाँको उचाइ 54.6 सेन्टिमिटर अर्थात् 21.5 इन्च भयो भनेर यो Guinness book of the world रेकर्डमा उहाँको दुईटा रेकर्ड रहेको छ। एउटा विश्वकै सबैभन्दा होचो व्यक्तित्व र अर्को रेकर्ड चाहिँ विश्वकै सबैभन्दा धेरै उमेरको होचो व्यक्तित्व, अहिलेसम्ममै पनि होचो व्यक्तित्व हुनुहुन्छ। र उहाँले आफ्नो बाल्यकालमा आफूले दुःख नपाएको कुरा गर्नुभयो। र म अलिकति यहाँनिर जोड्न चाहन्छु, उहाँलाई यो Guinness book of the world जुन रेकर्ड प्राप्त गर्नका लागि यो उमेरसम्म 72 वर्षको उमेरसम्म पनि गाह्रो भएको अवस्था थियो र पछिल्लो चरणमा विभिन्न पत्रकार सम्मेलन मार्फत विभिन्न कारण मार्फत चाहिँ उहाँलाई यहाँसम्म ल्याइएको छ। र पछिल्लो चरणमा सबैभन्दा बढी सहयोग गर्नेमा फोटो पत्रकार प्रकाश माथेमा हुनुहुन्छ। प्रकाशजी, यहाँलाई यति कुरा गरिसकेपछि स्वागत गरौँ। तपाईँले चाहिँ उहाँलाई कस्तो गरी पछिल्लो चरणमा सहयोग गर्नुभयो?
पछिल्लो चरणमा मैले बुवालाई चाहिँ सहयोग गर्दाखेरि, सहयोग भन्दा पनि मैले चाहिँ उहाँलाई दाङबाट चाहिँ काठमाडौँसम्मको यात्रा लिएर आएँ। त्योभन्दा पहिला चाहिँ मैले चाहिँ उहाँलाई कसरी भेटेँ भन्ने कुरामा सानो जान्न चाहन्छु।
हुन्छ,
म चाहिँ बुवाको फोटो चाहिँ मैले राइजिङ नेपालमा एउटा सानो टिकापुरमा उहाँहरूको एउटा महोत्सवमा जानुभएको रहेछ। त्यहाँको हाम्रो स्थानीय पत्रकारले चाहिँ एउटा फोटो छापेको देखेको थिएँ। अनि यस कुरामा चाहिँ मेरो अफिसमा दीपक अधिकारी भन्ने रिपोर्टर साथी हुनुहुन्थ्यो। उसले चाहिँ उहाँ त एकदमै होचो व्यक्ति हुँदो रहेछ, यो त 22 इन्ची भनेपछि त खगेन्द्र भन्दा पनि सानो रहेछ, यसलाई फलो गर्नु पर्ला नि त प्रकाश भनेर हामी दुईजनाको कुरा भइसकेपछि हामीले उहाँलाई फलो गर्दै गर्दै 24 गते, गएको महिनाको 24 गते, 24 तारिक सरी, उहाँ चाहिँ झापाको सुरुङ्गा भन्ने ठाउँमा छ भनेर पत्ता लगाइसकेपछि म भोलिपल्ट नै सुरुङ्गा पुगेँ र उहाँहरूलाई भेटेँ। उहाँलाई भेटिसकेपछि त्यहाँ चाहिँ दाङ्गी बन्धुको एउटा कार्यक्रममा जानुभएको रहेछ महापुराणमा। महापुराणमा जाँदाखेरि चाहिँ उहाँलाई मैले देखिसकेपछि त्यहाँका दाङ्गी बन्धु साथीहरूले मलाई त्यहाँसम्म उहाँसम्म पुर्याउनलाई हेल्प गर्नुभएको थियो। र मैले पछि कुरा बुझ्दै गइसकेपछि उहाँ चाहिँ दाङको भनेपछि मेरो इच्छा चाहिँ उहाँको दाङमा गएर चाहिँ फोटो खिच्ने मेरो एकदमै इच्छा जागिसकेपछि मैले उहाँको भतिजासँग कुरा गरेर चाहिँ म उनीहरूसँग चाहिँ दाङ पुगेँ। र दाङमा फोटो उहाँहरूको घर पुग्नलाई चाहिँ हामी झापाबाट झन्डै 25 घन्टाको यात्रा गाडीमा र पैदल यात्रा गरेर उहाँको घर पुगिसकेपछि उहाँको घरमा फोटो खिचेँ। र उहाँहरूले चाहिँ गिनिज वर्ल्ड रेकर्डमा चाहिँ यसरी नाउँ लेखाउने भनेर चाहिँ धेरैजनाले आश्वासन दिनुभएको रहेछ, तर कसै कहाँ कतैबाट पनि त्यो पुरा भएको थिएन, प्रक्रिया मिलेको थिएन।
प्रक्रिया मिलेको
र त्यो प्रक्रियाको लागि चाहिँ झापाको विनोद दाङ्गी, चन्द्र दाङ्गी, उहाँकै नाउँ मिल्ने एकजना दाई हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ प्रोसेसमा चाहिँ चालिसक्नु भएको रहेछ, तर प्रोसेस चाहिँ आफ्नो तरिकाले चाल्नु भएको रहेछ। झापाकै नाउँ राखेर चाहिँ चाल्दाखेरि चाहिँ उहाँहरूलाई यो कुरा चाहिँ चित्त बुझेको रहेनछ। अनि दोलक दाङ्गीले चाहिँ मलाई के भने, प्रकाश दाई यो त यसो भयो साह्रै, हामीलाई अलिकति यसमा सहयोग गरिदिनुहोस् न त भनेको हुनाले चाहिँ मैले चाहिँ उहाँलाई सहयोग गरेँ। र पछि मैले बुझ्ने क्रममा चाहिँ काठमाडौँमा आइसकेपछि गिनिज वर्ल्ड रेकर्डमै काम, गिनिज वर्ल्ड नेपालमै गिनिज वर्ल्ड रेकर्ड राख्ने भाइहरू थिए, थानेश्वर गुरागाई भन्ने भाइ, र उहाँसँग कुरा गरिसकेपछि चाहिँ यो प्रोसेस चाहिँ अगाडि बढेको थियो। र गिनिज वर्ल्ड रेकर्डको मान्छेहरूले चाहिँ कसरी प्रोसेसमा आउँदाखेरि चाहिँ यो विनोद दाङ्गीको भनेर आउँदाखेरि चाहिँ उहाँको भतिजा त होइन। अनि मैले चाहिँ उहाँलाई चाहिँ दोलक दाङ्गी चाहिँ उहाँको गार्जियन हो, उहाँ चाहिँ अहिले दोलक दाङ्गीसँग नै घरमा बस्नुहुन्छ भनेर उहाँलाई इमेल रिप्लाई गरिदिइसकेपछि उहाँले त्यसपछि सिधै मलाई कन्ट्याक्ट गर्नुभयो र यहाँ चाहिँ सिद्धार्थ लामा भन्ने साथी हुनुहुन्छ जसले चाहिँ गिनिज वर्ल्ड रेकर्डको लागि काठमाडौँमा बसेर काम गर्नुहुन्छ। उहाँले चाहिँ मलाई कन्ट्याक्ट गरिसकेपछि अनि त्यसपछि फेरि गिनिज वर्ल्ड रेकर्डले चाहिँ त्यसपछि तपाईँले नै गाउँमा गएर लिएर आइदिनुहोस् भनेर त्यो प्रोसेसमा गयौँ। र त्यसपछि उहाँलाई चाहिँ म 20 तारिकका दिन म फेरि दाङमा गएर चाहिँ अनि फेरि उहाँलाई गिनिज वर्ल्ड रेकर्डको मान्छेहरूले चाहिँ तपाईँलाई बोलाउनु भएको छ, काठमाडौँ जानु पर्यो भनेर अनि मैले लिएर आएको।
हजुर, हामीसँगै भतिजा दोलख डाँगी पनि सँगै हुनुहुन्छ। तपाईँहरूले चाहिँ के के प्रयास गर्नुभएको थियो पहिला, केही भनिदिनुहुन्छ?
प्रयास त हजुर अब के भन्ने, अब हाम्रो त सकभर यस्तो होसो मान्छेको नाम लेख्न पाए खुसी नै हुन्थ्यो भन्ने प्रक्रम चलिरहेको थियौँ। अनि यस्तै अब मौसम मौसममा अब नेताहरूसँग पनि हामीले थोरै मागिरहेका थियौँ, जस्तो अब उद्घाटनमा आउनुहुन्छ उहाँलाई हेर्नको लागि हामी आउँछौँ चन्द्रबहादुरजी, अनि के छ कस्तो छ भनेर, ल हजुर हामीलाई यस्तो यस्तो सहयोग चाहिरहेछ भन्दाखेरि ल हजुर तपाईँलाई हामी सहयोग गर्छौँ भन्ने कुरोकानी आशा खेती भएर राख्नुभयो। अनि त्यस पछाडि अहिले लास्टमा गर्दा गर्दै जस्तो हामीले आशा खेती मानेको थियो भन्दा झनै राम्रो खेती पाइसक्यौँ है।
अहिले चाहिँ पाउनुभयो, तर कहिलेदेखि चाहिँ यो सुरुवात गर्नुभएको थियो तपाईँले, कति वर्षदेखि चाहिँ?
हजुर अहिले यो अहिले हामीले सुरुवात गर्लाको 6 वर्ष जति भयो हुन त हेर्नुहोस्, 63 64 सालदेखि लगभग सञ्चालन भएको हेर्नुहोस्।
साह्रै नबिर्सिने केही घटनाको याद छ? आफूलाई कसैले गाली गरेको अथवा आफू होचो भएको हुनाले कहीँ जान नसकेको भएर दुःख लाग्यो?
नै त्यसो गरेन, कसैले त्यो सानो कसैले गाली गरेन। अब जान्ने भएर गाली गर्दैन यार। अब आफू नजान्न भए अब गाली गरेर त के थाहा भएर जान्ने भए त नम्रै गरिरहेको छ।
अनि तपाईँले चाहिँ कसैलाई गाली गर्नुभयो त?
गाली मैले पनि गर्दिनँ, के गर्ने आफै त यस्तो चाहिँ के गाली गर्नु, कसलाई के गाली गर्नु
के गाली गर्नु होइन? अनि
अलिअलि भए अलि नाची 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 अनि नटेर पनि तिर्न दुई भने मार्न खोज्यो, गाली गर्यो।
गाली गर्यो, टेर्छन् टेर्न त
हजुर नाची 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 टेर्छन् भयो, साह्रै नगरी गइन्छन्, काम गर्दैछन्।
के भन्छन् उनीहरूले चाहिँ?
केही पनि भन्ने झै यसो गर भन्नु नै एकछिन अहिले पख भन्दैन, अहिले तिमीलाई नमार्न भन्यो भने उठ्छन्, घाँस पात हातमा कामकाज गरेछ।
तपाईँले कामै चाहिँ के गर्नु भएको छ चकटी बुन्दी भन्दा बाहेक अरू अरू घर बाहिर निस्केको काम चाहिँ?
अलिअलि बढियाको बुझ्छ नि त यहाँ हो त्यही।
ए टोपी जस्तो केही बुन्नेहरूले?
नाम
नै नाम्लो नाम्लो नाम्लो।
नाम्लो। ए नाम्लो पनि बुन्नुहुन्थ्यो। रहरले कि घरमा गर्दै हुन्थ्यो भन्नुहुन्थ्यो?
घर अनि अब घर नु अनि अब यिनले भ्याउँदैनन्, गराइदियो। एउटा डोर पैसा आयो, त्यहाँ डोर बाँड्छन्, त्यहाँबाट के भन्ने हजुर।
पोयाहरू बाँडिदिएर सहयोग गर्ने, त्यसो गर्नुहुन्थ्यो। तपाईँलाई सबैभन्दा मनपर्ने कुरा चाहिँ के छ नि? के कुरा चाहिँ मनपर्छ यसो हेर्दाखेरि ठाउँ अथवा के कुरा मनपर्छ वरपर?
वरपर त के मन पर्दा अब सकिन जता सुन डुल्लाउँ देशविदेश हेर्दाउँ भन्ने आशा।
डुल्न चाहिँ मन लाग्छ होइन?
हजुर
ए अनि कहाँ कहाँ डुल्नु भएको छ? काठमाडौँ आउनु भएको यो पहिलोपल्ट हो कि?
पहिलोपल्ट हो यो।
कस्तो लाग्यो त काठमाडौँ तपाईँलाई?
राम्रो ठिकै लाग्यो, खुसी खुसी लाग्यो।
के चाहिँ राम्रो लाग्यो?
मैले गाउँ देश राम्रो खुसी लाग्यो, राम्रो रहेछ
काठमाडौँ कस्तो रहेछ त? किन राम्रो रहेछ?
सबै बनेको। अनि आफ्नो
तपाईँलाई घर राम्रो लाग्यो कि मोटर राम्रो लाग्यो कि?
राजधानी राम्रो, राजधानी राम्रै हुने रहेछ। अब आइएको छैन राजधानी भन्ने कुरा गर्छ। अनि अब राजा बहिनी घर अनि ठुला ठाडी बहिनी छ भन्ने कुरा गर्छ। हेर्नुहोस्
ए पहिला पहिला राजा बाख्ने घर पनि देख्नुभयो?
देख्यो अब कस्तो होला के होला भन्ने इच्छा थियो, पनि देखियो, राम्रै भयो।
अब के के देख्न मन छ त काठमाडौँमा राजधानीमा?
अब देख्नु त अब सबै देख्न पाउनु भन्ने लाग्छ, जिल्लामा डुल्न पाउनु अनि बाहिर डुल्न पाउनु भन्ने लाग्छ। अब आफूलाई
अनि यहाँतिरका मान्छेहरू चाहिँ कस्ता रहेछन् नि?
राम्रै हुनुहुनेछ, जति राम्रै माने मैले त।
अनि खानेकुरामा कुरा गरौँ न अलिकति, के खानेकुरा मनपर्छ नि तपाईँलाई?
खानेकुरा त अब खान त सबै खाइन्छ हेर्नुहोस्। अब देख्न राम्रो लाग्यो भने सिगारी भातै हुन्छ अब हेर्नु, अनि त्यहाँदेखि दुधै राम्रो हुन्छ।
दुध भातै मिठो लाग्छ?
हजुर।
माछा मासु?
माछा मासु, फल पनि मिठै लाग्छ सबै हो।
फलफुल पनि?
अब माछा जाँदा केही मिठो क्या होला, सब मिठो हुन्छ हेर्नु, सब मिठो हुन्छ,
सबै मिठो हुन्छ। मान्छे जातलाई भएपछि सबै मिठो हुन्छ होइन त?
सबभन्दा एउटा रक्सी मिठो हुन्न।
रक्सी चाहिँ खानुहुन्न?
आफूले नाक भोग्यो के गर्ने र, त्यो मिठो हुन्न।
ए तपाईँहरूको डाँगी खलकमा कसैले खाँदैनन्?
खान्छन् खान त, आफ्नो इच्छा हो खाने।
हजुर।
अब आफूले खाइनँ, हामी बाउ छोरीले खान्न,
तपाईँलाई खान मन पनि छैन?
म छैन।
ए तपाईँले त गीत पनि गाउनुहुन्छ अरे, मादल पनि बजाउनुहुन्छ अरे भनेर सुने हामीले, हो त?
गइन्छ अलिअलि पुरानो भाग अलिअलि
पुरानो भाका पुरानो गीतहरू अलिकति सुनौ है त, तपाईँले सहयोग गर्नुहुन्छ मादल दिएर। तपाईँलाई हामीले कुनै एउटा मादलको भाका बजाएर सुनाउनुहुन्छ?
बजाइदिउँ न, के भन्नु।
हुन्छ हुन्छ। ओसियो। हुन्छ, साह्रै मिठो बजाउनु भयो। अनि यो बजाउन चाहिँ कहाँबाट सिक्नु भयो नि तपाईँले मादल?
मैले घरै सिकाएको,
कसले ल्याइदिन्थ्यो त मादल यहाँलाई?
घर छन् हाम्रा।
ए
मादल भन्ने त अब भतिजाले बजाउने ल्याउँछ, गराएको छैन, सस्तो दार हुन्छ, खोल्यो अनि ठिकै पार्यो बाजेले।
हजुर। तपाईँलाई माया गरेर बजाउन दिन्थे कि सिकोस् भनेर कि के चाहिँ फुर्सद भए बेला बजाउनु भयो नि?
उता बसाउने बजाउने टङ टङ दिउँसो अरे टङ टङ सिक्यो।
काम हुँदैन भनेर कि
हजुर हुँदैन, अनि त्यही भएर सिकेको सिकियो।
सिक्यो? गीत गाउन नि
त्यो पुरानो अलिअलि एउटा दुइटा अब
के आउँदो रहेछ एकचोटि हामी सुनौँ न। कति धेरै मान्छेले हामीलाई हेरिराख्नु भएको छ, तपाईँलाई हेरिराख्नु भएको छ, के गीत गाउनु हुँदो रहेछ भनेर सुनाउनुहुन्छ त एउटा गीत हामीलाई पुरानो भाकाको भए पनि।
त्यसो छम छम नाचिदेऊ न्याउरेर, हातमा रुमाल कानमा फुल सिउरेर।
ए तपाईँलाई मन पर्थ्यो?
पुरानो भागा नयाँबाट सकिन जान्छ।
अर्को कुनै छ मन पर्ने?
छम छम नाचिदेऊ न्याउरेर, छम छम नाचिदेऊ न्याउरेर, हातमा रुमाल कानमा फुल सिउरेर।
साह्रै मिठो गरी सुनाउनु भयो। अनि तपाईँले गीत गाउने मान्छेहरू चाहिँ कसलाई चिन्नुहुन्छ? गीत गाउने मान्छेको नाम याद छ?
गीत गाउनु त अब हाम्रो गीत गाउनु त हाम्रो दाइ पनि गीत गाउँथे।
गायकहरू। अनि रेडियोमा सुन्नुहुन्थ्यो कि टिभीमा पनि हेर्नुहुन्थ्यो कि घरमा बसेर टिभी हेर्ने?
टिभी घर छैन हाम्रो, रेडियोमा छ भाउजू त्यो सुन्नु।
रेडियोमा गीत सुन्नुहुन्थ्यो? अनि त्यो गीत गाउने मान्छेहरू कसैको नाम आउँछ यहाँलाई?
अन्त त्यो याद गरेन।
याद गरिएन। अब अलिकति अर्को कुरा गरौँ ल। तपाईँ गाउँतिर बिहे व्रतबन्धमा अरू अरू जुन चाडपर्व हुन्छ जात्रा मात्रामा पनि जानुभयो?
गयो बिहामा भयो, कोही तिजमा आइमाई नाच्ने बेला भयो, कोही पूजा लगाएर गयो गयो
गइयो, नाचगान गरियो, रमाइलो गरियो,
गऱ्यो। उनीहरू आफूले हेरेर बस्यो।
हेरे बस्यो।
हजुर नाच्ने मात्र नाच्ने कहाँ जाने त जानिन नि, जानिएन।
आफै नाच्न चाहिँ नाच्नु कि नाच्नु भएन? नाच्नु भएन, जानिएन है। नाच्न मन चाहिँ जानिया भई लाग्या हुन्थ्यो भने जस्तो।
सिके त जानिने, आफू नजाने नसिकिने।
तपाईँलाई आफ्नो 20-22 वर्षको उमेरको याद छ? कस्तो थियो त्यो बेलामा आफ्नो आउने मनमा विचार सोच?
त्यो त नि यस्तै छ अरे गाउँघर त त्यो 15-16 वर्ष त्यो साथीले गाउँमा जा भन्थ्यो र गयो एकछिन डुडो, त्यहाँदेखि फेरि आइजाने सुत्न घर।
अनि एउटा कुरा सोधौँ है त, तपाईँलाई अरूको बिहेबारी देखेर अरूको जान परिवार देखेर कहिलेकाहीँ यसो घरजमको कुरा देखेर कस्तो लाग्थ्यो त?
ठिकै हुन्थ्यो,
अनि आफ्नो मनमा के कुरा खेल्थे होला नि?
केही छैन। बिहा गर्ने इच्छा लागेन हेर्नुहोस्। अनि र अनि अब त ठिकै हो, लागेन।
इच्छा लागेन? ए आफूमा जवानी आएको जस्तो कहिले महसुस भयो?
भन लागेन।
त्यस्तो लागेन?
अब त खाने खेर पनि नबगाउन पनि बस्ने उठ्ने। अनि कतै सँगै भेट्ने हाँसो गऱ्यो, एकछिन यस्तै बसेर कुराकानी गऱ्यो, अनि सँगै बिसाउँछन्, आफूले हेऱ्यो हाँस्यो हेऱ्यो।
अनि तपाईँहरू भजन कीर्तन गाउँमा हुने पूजा बालनमा पनि जानुहुन्थ्यो?
पूजामा त जान्थ्यो, भजन त हाम्रा गाउँमा गाउँदैनन्।
भजन गाउँदैन?
यो पूर्वे भाग्नु गर्छन् अरे हाम्रा त्यो भजन त थाहा पाउँदैन म।
अनि तपाईँहरूका त देउडा रत्यौली अरू गीत पनि त होला थियौँ हुन्छ होला नि त त्यहाँतिर?
रत्यौली पनि हाम्रो गाउँले खेल्यो भने थाहा भएन।
खेलेनन्?
त्यो थाहै पाउँदैन हाम्रो।
अलिक बढी रमाउने चाहिँ के मान्थे
त्यहाँ? रमाउने सोरठी अनि दिन दिन सोरठीमा सोरठी गर्थ्यो।
सोरठीको के याद छ? केही सक्नुहुन्छ सम्झना छ?
सोरठी छोटामा नि सोरठी गाउँ थियो क्या।
केही छ याद तपाईँलाई?
याद त हुन्न त नि। सोरठी बा गाउँ थियो। अब उनी नाच गर्ने भने अब सकिए हेर्नुहोस्, अब छोडे हेर्नुहोस्, छोडे।
छोडियो
अब नाच्ने घुम्ने अगेडा बगाडे गएन, अरू पछाडि बगाडे गएन, अगेडा बुढापाका मरिएछ।
अनि तपाईँको त नाच्ने गाउने अब बल्ल हेर्नु न, यति धेरै मान्छेहरूले देख्दैछन्, यति धेरै मान्छेहरूले चिन्दैछन् तपाईँलाई। यो बेलामा त अब अझै पनि धेरै कुरा आफ्नो आउँदैछ भन्छु जस्तो लाग्दैन?
लाग्दैन। अन्त अब अघि आएको भए त मैले अब के गर्थेँ, कपाल पार्ने यस्तै बसेँ भुइँमा बस्थ्यो। अब कपाल भुइँमा बस्थ्यो यस्तै गर्दाखेरि।
तपाईँको कपाल लामो थियो? जुल्फी?
हजुर। अनि जाने केटाले बार दिन्थ्यो, कोर दिन्थ्यो। अब
कसले गरिदिन्थ्यो त्यो कुरा चाहिँ?
दिदीबहिनीहरू अनि गाउँको दिदीबहिनीहरू अनि सँगै अनि त्यति नै गर्थे, अनि माया गर्थे।
ए, माया गर्थे। कतिले त मन परायो होला नि?
परायो नि आफू इच्छा भएन क्या, अब त्यो कुरै गर्दैन गर्नु त गरेन।
कुरै गरिएन होइन? मन पराएको कुरा पनि कसैले भनेनन् होला?
अनि गर्नु त अब केही अनि अब गर्नु त जुङ्गा पालेँ मैले, हेर्नु पाल्याउँछु जुङ्गा पनि दारी पालेँ, पालेँ पालेँ सबै गरेँ गर्नु त।
भने कि भनेनन्? दारी पनि पाल्नुभयो, कपाल पनि पाल्नुभयो।
पछि सकिएन हेर्न कपाल पाले दिउँसो दिनको नुहाउनु पर्ने कोरे कोरे पनि आमा नि झ्याउ झ्याउ भयो भने फाले
ए, दिनु कोर्नु पर्ने भएर कपाल पाल्न पनि गाह्रो भयो।
भयो। नभए अहिले जस्तै उयो कपाल पाले कठै कोही मान्छे डराउँछु अति गरेर थिएँ मैले त आफ्नो सेउली त के पालेँ।
ए, भुइँ छुने गरी कपाल पनि पाल्नुभयो। दारी चाहिँ कति लामो लामो भएको थियो नि?
दारी नै अलि लमाइ अलि लमाइ पालेँ फाल्ने दारी पनि जुङ्गा पनि पालेँ फाल्ने, अनि नुङ पनि पालेँ एउटा दुइटा फालेँ सबै।
फाल्नुभयो। नङ पनि पाल्नुभयो। ए, अनि यस्तो गर्नुपर्छ भन्ने कुरा चाहिँ कहाँबाट थाहा पाउनुहुन्थ्यो नि?
मैले आफ्नो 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 मन होइन छ भने त घरै भइ भइ यस्तो गरे अनि आफ्नो त भइगयो, आफ्नो मन भयो त यस्तो गरे यस्तो गरे पालौँ त कसो हुनेछ भने पाल्न सबै गरियो।
हजुर, आफ्नो मनमै उठेका कुरा ती
अब त सबै अब सबै च्याट्टा मऱ्यो हो क्या। मेरो कपाल अति आउँछ हेर्नुहोस्, 3 महिना मैले कपाल नफाल्नु त मेरो घाँटी पुरेछ, कपाल भस्मै आउँछ हेर्नुहोस्, आउँथ्यो।
आउँथ्यो। अब रहर मर्यो भन्दा नि तपाईँलाई यति धेरै मान्छेले माया गरेका छन्, झन् धेरै हेर्न ठुल्ठुलो सहरमा आउनु भएको छ, सब फोटो खिचेका छन्, के गरेका छन्,
र त्यो हजुर त्यो कपाल पार्ने चाहिँ दुधेको त मान्छे अचुम मान्छे हेर्नुहोस्, अचुम मान्छे मलाई त्यही हो।
अचम्म मान्थ्यो होला
20-30 वर्षमा म यस्तो चर्चा गर्न पाएपछि म अब अझ कसो हुन्थ्यो
भने तपाईँको 20-30 वर्षको उमेरमा चाहिँ यति चर्चा गर्न पाएको भए कस्तो हुन्थ्यो भन्ने चाहिँ मनमा लाग्छ।
लाग्यो लाग्यो। अब बुढी सानो भयो, अब नभए कपाल पार्ने त मेरो थियो यस्तै बस्दा मेरो ट्याप्प भुइँमा बस्थ्यो।
बुढेसकालमा भइहाल्यो होइन, भुइँमा बस्थ्यो।
त्यहाँबाट कपाल बाँधिन्छ सबैले गरिदिन्थ्यो गाउँले
तपाईँलाई अर्को एउटा कुरा सोधौँ है, तपाईँ पाल्पा घुम्न जानुभएको छ?
नै गएन।
तपाईँलाई खगेन्द्र भन्ने एकजना भाइ हुनुहुन्छ नि, खगेन्द्र थापा मगर भन्ने पहिला होचो एकजना, उहाँले पनि यस्तै गरी पुरस्कार पाउनु भएको थियो, उहाँसँग भेट भएको छ?
यो श्रीनगर सल्यानको श्रीनगर भन्छ नि त।
सल्यानको श्रीनगरमा त्यो बेला भेटघाट भयो?
हजुर हो त्यो भयो भने ऊ बोल्दैन थियो।
ए, बोलचाल भएन। अनि तपाईँलाई कस्तो लाग्यो त्यतिखेर चाहिँ?
नराम्रै लाग्यो लाग्नु त, अब त नबोल्ने धेरै ठिकै हो।
नबोल्या भने चाहिँ
अर्को भने अर्को बोल्थ्यो भने अर्को होचो होचो मोटो मोटो त्यो त
ए ऊ अलि मोटो, तर तपाईँ त्योभन्दा पनि होचो भएर त तपाईँले जित्नुभयो है, त्यो फरक कुरा हो।
निर्मला केसी।
निर्मल केसी त्यो त्यो
ए ठिक छ। तपाईँलाई म अर्को एउटा कुरा पनि जान्न चाहन्न, तपाईँसँग धेरै कुरा जान्न मन छ, धेरै कुरा तपाईँको बारेमा मान्छेहरूले थाहा पाउन म रहर गर्छन् होइन, तपाईँले कसरी गर्नुभयो होला, के गर्नुभयो होला भनेर। अनि मलाई अब हामीले अघि प्रकाश सरसँग पनि कुरा गऱ्यौँ होइन, जसले तपाईँलाई लिएर आउनुभयो घरदेखि यहाँ। तपाईँले जब काठमाडौँ आउनुभयो यति धेरै क्यामेराहरूले तपाईँलाई एकचोटि फोटो खिच्न थाले, सबै मान्छे झुम्मिन थाले, कस्तो लाग्यो नि त्यतिखेर?
राम्रै लाग्यो,
डर त लागेन?
लाग्यो। अन्त
किन होला
अब सबैले खिचौँ गरौँ यसलाई राम्रो अनि सानो मान्छे भनेर
भन्या हुनाले तपाईँलाई त्यस्तो लागेन?
लाग्यो।
अनि तपाईँले चिनेको सबैभन्दा ठुलो मान्छे को हो तपाईँलाई थाहा छ? ठुलो मान्छे भने को होला?
ठुलो चिनेको मैले त बाबुराम भट्टराई भन्थे क्या, भन्थे अब देखाउनु त देखाएको छैन मैले
ठुलो मान्छे चाहिँ बाबुराम भट्टराई।
नै भन्थे क्या भन्ने कुरा। अनि यसो अनि अर्को पर्छ भन्थे अनि को अब चिनिन्न यार, अब दुनियाँ यस्तो गर्ने भए हुन्छ।
ए, अनि अरू कसको नाम सुन्नु भएको छ नि नेताहरू चाहिँ?
नेता एउटा प्रचण्ड, एउटा बाबुराम भट्टराई, अर्को खमबहादुर खड्का,
खुमबहादुर खड्का, प्रचण्ड, बाबुराम भट्टराई, अरू?
अरू त छैन।
छैन। तपाईँलाई हाम्रो देशको प्रधानमन्त्री को छन् भनेर थाहा छ अहिले?
यहाँको?
हजुर, प्रधानमन्त्री।
नै थाहा छैन।
प्रधानमन्त्री। अनि तपाईँलाई राजा बस्ने घर भन्नुहुन्थ्यो, राजा बस्ने घर चाहिँ कस्तो लाग्यो एकचोटि फेरि भनिदिनुहोस् न।
राम्रै लाग्यो।
राम्रो। कस्तो घरमा बसेर छन् त?
राम्रो अग्लै। मैले पनि कहाँ चिन्दा र सर यही भन्नुहुन्छ, यही हो राजा बस्ने घर भन्नुहुन्छ। मैले पनि कहाँ चिन्नु, कहिले आएकै चिन्ने त।
त्यही त, अहिले त राष्ट्रपति बस्ने घर पनि छ, राष्ट्रपति हुनुहुन्छ, राजा त हुनुहुन्न अहिले होइन, त्यो पनि थाहा पाउनुभयो होला। अनि तपाईँले यहाँ आएको बेला कस कसलाई भेट्ने मन छ त?
अब भेट्न त अब सबैलाई भेट्न पनि लाग्छ, भेट्न पनि।
सबै भनेको चाहिँ नेताहरूलाई कि प्रधानमन्त्रीलाई कि कसलाई?
खुमबहादुर खड्का भए भयो, अर्को प्रचण्ड बाबुराम भयो भन्नुभयो, त्यहाँ भेट्न हो यार।
अनि
अब
भेट्न मन छ?
छ, भेटेर अब भन्ने
भेट्न मन छ। ठ्याक्कै कस कसलाई भेट्नुहुन्छ अरे एकचोटि फेरि भनिदिनुहोस् त।
बाबुरामबाट
बाबुराम भट्टराई,
अर्को के नाउँ पनि बिर्सेछु।
नाम बिर्सिनुभयो, ठिक छ। अनि भेटमा चाहिँ के भन्नुहुन्छ त उहाँहरूलाई तपाईँले, के मनमा छ त भेट्न भन्ने कुरा चाहिँ?
भने अब भेटघाट गरे अब आफ्नो यसो मलाई के सहयोग गर्नुहुन्छ भन्यो।
सहयोग के गर्नुहुन्छ भनेर तपाईँलाई मात्रै कि अहिले सबैलाई होइन?
हजुर,
सल्लाह दिन चाहनुहुन्छ कि केही?
हजुर।
के सल्लाह दिने त?
अनि अब दुनियाँ अनि तपाईँलाई भेट्न आइयो भन्ने आफ्नो भन्दा पनि कता भर पके कता गइन्छ।
अनि
राम्रो होला भन्ने, अनि साथ होला भन्ने, होला भन्ने भेट गर्ने इच्छा थियो।
अनि एकैछिन म फेरि यो प्रक्रियामा सहयोग गराउने प्रकाश माथेमासँगै कुराकानी गर्न चाहन्छु। तपाईँले जब यो सहयोग गर्नुभयो र गिनिज बुकले गिनिज रेकर्डको लागि जो उहाँलाई नोमिनेसनमा पर्नुभयो र भयो पनि, यो सफलतापछिको उहाँको बसाई लगायतका कुरालाई चाहिँ कसरी म्यानेज भइरहेको छ छोटोमा?
अहिले चाहिँ उहाँको पहिला सबैभन्दा पहिला चाहिँ उहाँको स्वास्थ्य नै हेर्नुपर्ने भएकोले, किनकि हामी काठमाडौँ आएदेखि चाहिँ उहाँलाई चाहिँ अलिकति सन्चो थिएन, पेट अलिकति गडबड थियो उहाँको।
थिएन,
त्यही भएर हिजो हामीले डाक्टर कहाँ लिएर गयौँ र उहाँको स्वास्थ्य परीक्षण पनि हामीले गरायौँ र हिजो दाँत पनि उहाँको अलिकति मुखमा अलिकति गनाउने छ भनेर भन्नुभएकोले एकचोटि डेन्टिस्ट कहाँ पनि लगेर हामीले चेकअप गराएको थियौँ र नर्विक हस्पिटलमा चाहिँ हिजो उहाँको फुल बडी नै चेकअप भयो। उहाँको हार्टदेखि लिएर किडनी, लिभर सबै फुल बडी चेकअप गर्दा हुँदाखेरि त्यहाँको डाक्टरहरूले पनि भन्दै हुनुहुन्थ्यो उहाँको हार्ट चाहिँ जवानको जस्तो छ अरे भनेर उहाँको डाक्टरले पनि भन्नुभएको छ हामीलाई। र एकदम स्वस्थ नै हुनुहुन्छ, उहाँको केही त्यस्तो किसिमको के प्रब्लम छैन भनेर चाहिँ सुनाउनु भएको थियो। र अर्को कुरा चाहिँ उहाँले चाहिँ अहिलेसम्म पनि औषधि खानुभएको छैन अरे र उहाँले चाहिँ केही अलिकति भयो भने आयुर्वेदिक औषधि नै अहिलेसम्म गाउँघरमा जे पाउँछ त्यही नै खाइराख्नु भएको छ। त्यस्तो किसिमको केही पनि भएको छैन।
हुन्छ, तपाईँले औषधि खानु परेन?
परेको छैन।
बिरामी हुनुभएको थियो पहिला पहिला कहिले?
बिरामी त अब सोधे सोधे त लाग्छ हेर्नुहोस्। अनि औषधि खाइयो।
तर औषधि खानु भएन? एउटा कुरा सोध्न झन्डै नै हामी समय सकिन लागिसकेछ, तपाईँले फिल्म हेर्न पाउनुभयो कहिले काहीँ फिल्म हेर्नुभयो?
गाउँ कहीँ हेरेन।
फिल्म हेर्ने पनि रहर छ कि के छ त?
छ छन् त।
छ छन् त होइन? ल, तपाईँ एकछिन तपाईँको भतिजासँग कुरा गर्छु म, दोलख डाँगीसँग। अब यहाँ काठमाडौँ आउनुभयो, यो पुरस्कार त थाप्नुभयो, सबै कुरा गर्नुभयो, अब उहाँलाई काठमाडौँमा राखिराख्न उहाँका इच्छाहरू यति धेरै छन्, पुरा गर्नलाई के के समस्या छन् छोटोमा भनिदिनुहोस् न।
अब समस्या त अब के हो भने हेर्नुहोस्, अब एउटा मान्छेको के सहयोग हुन्छ र होइन, आखिर अब देश विदेश घुमेपछि सहयोग भएपछि अब यहाँको इच्छा पुरा गरौँला भन्ने एउटा धारणा छ। अनि यहाँले जो चोइस छ यहाँको, अनि त्यो चोइस त राम्रो लगाउने खाने अथवा घर बिल्डिङमा बस्छु भने अनि त्यही चोइस भएर यहाँको इच्छा पुरा गर्ने भन्ने सम्भावना छ मेरो।
सम्भावना छ। तपाईँसँग फेरि अन्तिममा म कुराकानी गर्छु, तपाईँलाई कहाँ कहाँ घुम्न मन छ अरू ठाउँमा घुम्न चाहिँ?
घुम्नु त देशभरि डुल्ने, बाहिर देशमा डुल्न पा हुनु भने
बाहिर देशमा पनि के देखिएला घुम्न पाए भन्ने चाहिँ छ मनमा?
सबै देखेला आफ्नो पुर्खामा।
अनि तपाईलाई हेरिराख्नु भएको दर्शकहरूलाई, अरू मान्छेलाई चाहिँ के भन्नुहुन्छ, नेपाल देश किन राम्रो छ, नेपाल देशमा किन आउनुपर्छ भनेर भन्नुहुन्छ?
राम्रो होला भन्ने,
किन राम्रो छ त?
देश विकास होला,
देश विकास होला,
सफल होला अनि भन्ने।
तपाईले राजनीति कुरा चाहिँ के के बुझ्नु भएको छ नि? राजनीति गर्नेहरू मान्छेहरू राजनीति भने चाहिँ के थाहा पाउनु भएको छ?
राजनीति त अब के नहुनु, राजनीति यसो त राम्रो हुने अनि केही झगडा नगर्ने, अनि राम्रो होस्, फल फुलोस्, राम्रो जनता ठिकसँग बस्ने अनि राम्रो मिलिजुली बसे पनि राम्रो हुन्छ।
झगडा नगर्ने, के गर्यो भने राम्रो हुन्छ अरे? एकचोटि फेरि
मिलिजुली बसेपछि राम्रो भयो।
को को मिल्न पर्यो?
सबै सरकार जनताभरि त भनौँ के भन्ने, हजुर सबै मिल्यो त राम्रो त भयो त।
सबै मिल्यो भने हुन्छ। तपाई आफ्ना गाउँका मान्छे जो दाङमा हुनुहुन्छ, अहिले तपाईलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ नि?
हजुर हजुर भने आफ्नै त भनौँ अब सबै चिज राम्रै सुकुम होला अनि भन्न लाग्छ।
त्यसै भन्न चाहनुहुन्छ तपाईँ?
हजुर।
हामीले कुराकानी गर्यौं आज विश्वकै सबैभन्दा होचो व्यक्तित्व चन्द्रबहादुर डाङ्गीसँग। उहाँ 72 वर्षका हुनुहुन्छ। उहाँको 12 किलो तौल छ। उहाँको यो व्यक्तित्व जम्मा 54.6 सेन्टिमिटर अर्थात् 21.5 इन्च मात्र उहाँको अग्लाइ छ। उहाँसँगको विविध विषयमा कुराकानी गर्दा गर्दै आजको समय सकिएको छ। एउटा जानकारी गराउँ, अहिले भर्खरै हामी गुगलमा गएर यदि सर्च गर्छौँ भने चन्द्रबहादुर डाङ्गी हान्छौँ भने 1,45,00,000 भन्दा बढी उहाँसँग सम्बन्धित कुराहरू खुल्छन्। त्यसमध्ये 26 लाख भन्दा बढी उहाँका तस्बिरहरू र 1,47,000 भन्दा बढी उहाँका सँग जोडिएका भिडियोहरू खुल्ने गर्छन्। जबकि भारतीय प्रधानमन्त्रीको सर्च गर्ने भने जम्मा 22 लाख हाराहारीमा खुल्छ। यो अवस्था छ। उहाँसँग यति धेरै अहिले इन्टरनेटको सर्च इन्जिन गुगलमा उहाँको बारेमा यति धेरै जानकारी छ। नेपालका एकदमै चर्चित नेताहरू नाम नभनौँ, उहाँहरूको 10 लाख र 5 लाख 7 लाख भन्दा बढी पेजहरू देखिने अवस्था अहिले पनि छैन भनेदेखि, र यदि हामीले सबैभन्दा चर्चित रहेका विश्वका नेतामा बाराक ओबामालाई हेर्छौँ भनेदेखि 28 करोड उहाँसँग सम्बन्धित पेज खोल्छन् र चन्द्रबहादुर डाँगीको भर्खरै यो हप्ता बित्दैछ उहाँले पाउनुभएको यो रेकर्डको पुरस्कार, उहाँको 1 करोड 45 लाख सम्बन्धित पेजहरू खुल्ने गर्छन्। र यो जुन उचाइ उहाँका कारणले गर्दा नेपालले पाएको छ र नेपालले जो उहाँलाई चिनाउन पाएको छ, यो हामी सबैले गर्व गर्नुपर्छ। नेपाल टेलिभिजनको कार्यक्रम समय सन्दर्भ परिवार उहाँ र सम्पूर्ण जो जो टिमले उहाँलाई गर्न सहयोग गर्नुभयो हामी हार्दिक आभार व्यक्त गर्छौँ। र सँगसँगै आजको कार्यक्रममा सहयोग गर्नुहुने उहाँका भतिजा दोलख नागी, त्यसै गरी रामप्रसाद विक, एम बहादुर पुन लगायतका सम्पूर्ण टिमलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र उहाँसँग गरिएको कुराकानी सँगसँगै आजको लागि कार्यक्रम समय सन्दर्भको समय यहीँ सकिन्छ। आदरणीय दर्शकवृन्द, तपाईँले कार्यक्रम हेरिदिनु भयो, धन्यवाद, नमस्कार।